ओमकार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सरकारले आगामी आर्थिक वर्षको बजेट घोषणा गरिसकेको अवस्था एकातिर छ भने यस वर्षको आर्थिक वर्ष सकिनै लागेको छ। यहाँहरूले आफ्नो जुन योजना बनाउनु भएको थियो आफ्नो वडाको लागि विकास निर्माणका जुन गुरु योजनाहरू थिए त्यसमा कतिको सफल हुनुभयो जस्तो लाग्छ यहाँलाई?
जुन के अरे हामी जनप्रतिनिधिहरू यस वडा के अरे आइसके पछाडि यस वडा नम्बर 3 मा हामीले गरेका योजनाहरू जुन प्राथमिकरणमा राखेर गरेका योजनाहरू प्रायः धेरै जसो सफल छन् र झन्डै झन्डै हामी 80% भन्दा माथि हामीले काम गरिसक्यौँ।
कस्ता कामहरू चाहिँ गर्नुभयो? पहिलो प्राथमिकता चाहिँ कुन कामलाई दिनुभयो?
अब विकासको क्रममा सबभन्दा पहिलो चाहिँ नि बाटो भनेको बाटोघाटो नै रहेछ।
हजुर
यी बाटाघाटा चाहिँ नि प्रायः जस्तो यो 3 नम्बर वडामा जुन हिजो 21 सालको नापी नक्सामा गोरेटा बाटाहरू थिए, ती बाटाहरूलाई हामी सम्पूर्णलाई 20 फिट कायम गरेर झन्डै 90% बाटाहरू खोलिसकेका छन्। र त्यस्तै गरेर विभिन्न मन्दिर यताउति पनि हामीले पुराना मन्दिरहरूलाई पनि जीर्णोद्धार गरेका छौँ भने हामीलाई यस सूर्यविनायक वडा नम्बर 3 मा बालकोट गाविस हुँदाखेरि एउटै गाविसलाई अहिले जनसङ्ख्याको आधारमा जुन दुईटा वडाहरू गरियो, वडा नम्बर 2 र 3। यसरी वडा नम्बर 2 मा पहिलाका स्कुल, गाविस भवन यी सबै भएर सजिलो थियो भने हामी 3 नम्बरमा हाम्रो एउटा कार्यालय पनि थिएन र यहाँ सार्वजनिक जग्गा पनि नभएको अवस्थामा हामीलाई झन्डै झन्डै 6 महिना लगाएर बल्ल बल्ल यस वडामा वडा स्थापना गऱ्यौँ। नत्र भए हामी 2 नम्बरमा को कार्यालयमा बसेर 3 नम्बरका जनताहरूलाई सेवा प्रवाह गरिराखेका थियौँ। त्यस क्रममा हामीले यो एउटा अलिकति यो ऊ जग्गा होइन, प्रति नै होइन, सरकारी नै होइन, यहाँ छरछिमेककाले अलिअलि जग्गा दिएर हामीले यो बिल्डिङ बनायौँ। पहिले भाडामा बस्यौँ, त्यसपछि यो बिल्डिङ प्रदेशले 50 लाख विनियोजन गरिदिएर प्रदेशको पैसाबाट हामीले यो भवन निर्माण गरेर हामी यसमा सरेको पोहोर मङ्सिर 1 गतेदेखि अनि यस वडामा सर्यौँ।
हजुर हजुर हजुर। भनेपछि अहिले यो आफ्नै भयो यो भवन भाडा?
अहिले यो हाम्रो आफ्नै वडा कार्यालय आफ्नै हो।
हजुर हजुर।
त्यसै गरेर फेरि स्वास्थ्य पनि थिएन, स्वास्थ्य केन्द्र पनि थिएन, सबै 2 नम्बरमा परेको थियो। अब स्वास्थ्य केन्द्र के गर्ने भनेर हामीलाई 2 वर्ष लाग्यो कि एउटा स्वास्थ्य केन्द्र ठाउँको व्यवस्थापन गर्नलाई। बल्ल हामीले 1 वर्ष भयो पोहोर जेठदेखि मात्रै स्वास्थ्य चौकी पनि यो वडामा खोल्यौँ। र यहाँ भएको एकमात्र सरकारी विद्यालय, त्यो विद्यालयमा टोयलेटहरू गतिला थिएनन्, यी सबै कामहरू हामी आफै आएर गऱ्यौँ। र अर्को विकासका कुराहरू यहाँहरूले पनि देख्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ। र मेन हाम्रो आफ्नो चाहिँ नि सेवा प्रवाह कसरी सरल तरिकाले हामीले चाहिँ नि वडावासीहरूलाई प्रवाह गर्न सक्छौँ भन्ने हेतुले हामीले त्यसमा विशेष ध्यान पुर्याएका छौँ। र साधारण सिफारिस हामी 10 देखि 15 मिनटभित्र कुनै पनि सेवा कार्यलाई हामीले रोकेका छैनौँ। र अन्य सम्पूर्ण कामहरूमा मेरा स्टाफहरूले पनि, वडाका स्टाफ साथीभाइले पनि मलाई साथ दिनुभएको छ। र कुनै पनि वडावासीले त्यस्तो गुनासो हामीलाई यस्तो अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भन्ने अनुभव हामीले पार्न दिएका छैनौँ।
अहिले यो निषेधाज्ञाको बेलामा चाहिँ यहाँहरूले कस्तो सेवा कसरी दिइरहनु भएको छ स्थानीयलाई?
अब यो निषेधाज्ञाको बेलामा हामीले पोहोर चाहिँ नि धेरै चाहिँ नि प्रचार प्रसारदेखि लिएर 30 जना भोलिन्टियरहरू जम्मा गरेर हामीले सबै गरेका थियौँ। यसपालि त्यस्तो निरीक्षण स्थानीय तहलाई आउँदा पनि आएन। र अहिले के जनताले सबभन्दा अप्ठ्यारो चाहिँ के परेको छ भने यो जुन कोरोना बिमा गर्नुभएको छ, त्यो कोरोना बिमा अब हिजो दुःखको बेलामा जुन बिमाहरूसँग गर्नुभयो त्यसको सेवा सुविधा लिनलाई उहाँहरू वञ्चित हुनुहुन्छ भनेर हामी यस्तो बेलामा पनि प्रत्येक दिन 3 घन्टा सामाजिक दूरी कायम गरेर बाहिरबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ।
जस्तै गत वर्षको लकडाउनमा चाहिँ सरकारले वडा वडामा राहतको व्यवस्था गरेको थियो होइन, जो अब विपन्न वर्ग छन्, दैनिक ज्यालादारी काम गर्ने नागरिकहरू, तर यसपटक काहीँ पनि त्यस्तो दिएको देखिएन।
हजुर,
यो वडामा चाहिँ के छ त्यस्तो? त्यस्तो साह्रै निमुखा व्यक्तिहरू छन् यहाँ?
होइन, अब हामीले यसपालिलाई त्यस्तो नगर स्तरीय योजना केही नभए तापनि हामीले कस्तो जुन मान्छेहरूले दयनीय अवस्था छ र उनीहरूले यदि वडामा आएर कम्प्लेन गरे भने हामी प्रत्यक्ष रूपमा त्यो घरमै गएर हेरेर के छ अवस्था, त्यसलाई चाहिँ सेवा पुऱ्याउँछौँ भनेर हामीले सबैले भनिरहेका छौँ पनि छौँ। र जसलाई अप्ठ्यारो पर्छ आउनुहुन्छ, हामीले उसको घरमा गएर देखेको ऊ अनुसार चाहिँ नि हामी सेवा प्रवाह गर्छौँ।
जस्तै यो कोरोना भाइरसको जुन खोप चाहिँ पहिलो पटक यहाँहरूले के गर्नुभयो यो वडामा चाहिँ
यस वडामा पहिलो पटक भनेपछि त्यही फागुनको 23 गतेदेखि 6 दिनसम्म हामीले ज्येष्ठ नागरिकहरूलाई जुन कोभिडसिल्ड भन्ने करिब करिब 700 जनालाई लगायौँ।
निःशुल्क खोप? हजुर
त्यसपछि हामीले कोभिडको टाइममा पनि पहिलादेखि नै यो घुम्ती टोली गरेर हाम्रै वडामा पनि स्वाब सङ्कलन गरेर हामीले जाँच्ने व्यवस्था पनि मिलायौँ। र पछि बिचमा गइसकेपछि ती कुराहरूलाई अलि स्वाब टेस्टलाई अलि फराकिलो बनाउनुपर्छ भनेर त्यतिखेर कोरोना रोगीहरू पनि कम भएको अवस्थामा होइन अब दुई ठाउँमा चाहिँ नि 2 दिन गर्ने भनेर फेरि हामीले गाम्चा चोकमा नगर स्तरीय अस्पताल र जगातीमा हामीले स्वाब सङ्कलन गरेर धुलिखेल हस्पिटल मार्फत टेस्ट पनि गरायौँ।
हजुर। अनि यो दोस्रो लहरको नि अब लाउने बेला भइसक्यो नि, हिजोबाट के लाउनु पनि थालिसक्यो,
अब यो के अरे होइन, हाम्रो दोस्रो चरणको यो भेरोसेल खोपहरू हामीले लगाइसकेका छौँ।
यहाँ चाहिँ के छ?
पहिलो हामीले जुन गाम्चा चोकमा यो वडा परेको थियो त्यहाँ गएर लगाउनु भयो, पहिलो डोज त्यहाँ लगाउनु भयो भने
त्यही त पहिला यो हजुर हजुर ज्येष्ठ नागरिकलाई लगाउनु भएको थियो, फेरि अब यो दोस्रो पटक लगाउनु पर्यो नि त उहाँहरूलाई।
दोस्रो पटक लगाउनलाई अब होइन एकै ठाउँमा गर्दा भिडभाड भयो, गर्न सकेन भनेर वडा वडामा भर्खर हामीले एक हप्ता अगाडि मात्रै दोस्रो पहिलो खोप दिने सबैलाई दोस्रो खोप दिइसकेका छौँ।
हजुर हजुर
र अहिले हाल फेरि यो 60 देखि 64 वर्ष उमेरकाहरूलाई हिजो र आज सञ्चालन भइरहेछ। हिजो करिब 150 जनाले हाल्नुभयो भने अब आज कतिजना हुनुहुन्छ उहाँहरू सबैलाई हामी हालिराखेकै छौँ यही वडाको नगर स्वास्थ्य केन्द्रमा।
हजुर। के छ आफैले अनुगमन गरेर उहाँहरूलाई त्यो नाम लेखाएर गर्नुभयो कि उहाँहरू नै आएर म खोप लगाउँछु भन्ने आधारमा कसरी चाहिँ छान्नुभयो यहाँहरूले?
होइन, त्यो अब नेपाल सरकारबाटै तोकिएर आएको जुन 60 देखि 64 वर्ष उमेरको उमेर खुल्ने जुन परिचय पत्र उहाँहरूले ल्याउनु भएको छ
सबैले पाउनुभयो,
त्यस्ता सबैले दिएकै छौँ, पाउनु भएकै छ,
त्यस्तो कुनै गुनासो छैन?
त्यस्तो कुनै गुनासो छैन। त्यसभित्र अझ नेपाल सरकारी परिपत्र अर्को के रहेछ भने कुनै छुटेका स्वास्थ्यकर्मी, पत्रकार, ब्याङ्कमा काम गर्ने, फन्ड साइडमा काम गर्ने आउनु भएको छ भने पनि उहाँहरूलाई पनि हालिदिनु भन्ने परिपत्र अनुसार उहाँहरूलाई पनि हामी हालिराखेका छौँ।
हजुर। यहाँले 80% काम सकियो, अब 20% बाँकी भन्नुभयो, के रह्यो त्यस्तो?
होइन, यो वर्षको जुन बजेटिङ हामीले गरेका छौँ त्यो 80% भन्दा बढी सकियो, 20% मात्र गर्न बाँकी।
हजुर हजुर
यो कोरोनाले गर्दा त्यो 20% पनि अब सकेला नसकेला भन्ने हामी चाहिँ नि अब शङ्काको घेराभित्रै रह्यौँ।
हजुर। अब के चाहिँ कामहरू बाँकी छन् त्यस्तो?
थुप्रै कामहरू छन् यहाँ नेपाल सरकार सङ्घबाटै प्राप्त भएको करिब करिब 3 करोडभन्दा बढी पैसाको टेन्डर आह्वान भइसकेको थियो ढलको लागि, त्यो काम ठप्पै भयो, अहिलेसम्म सञ्चालन हुन सकेन यो कोभिडको कारणले।
हजुर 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 हजुर
अर्को हाम्रो यो महेन्द्र शान्ति अनन्तलिङ्गेश्वर सडक जुन डोलीडारले सम्झौता गरेर काम गर्न आइसकेको थियो, यो बिचमा सामान नपाएर त्यो काम पनि अल्झेको छ।
हजुर।
करिब करिब हामीलाई यो कोभिडको ऊ नभइदिएको भए यो वडा नम्बर 3 मा सम्पूर्ण घरहरू ढलसँग जोडिएका हुन्थे भने यो कोरोनाले गर्दा हामी चाहिँ ती कामहरू गर्न अब अहिले सकिरहेको छैन।
तर भौतिक दूरी अपनाएर स्वास्थ्य मापदण्ड पालना गरेर त सकिन्छ नि, अब जस्तै सडक मर्मत सम्भारको काम भइराखेको छ होइन?
यो अहिले दोस्रो जुन लकडाउन अहिले जुन कडाइ यो निषेधाज्ञा जारी भएपछि हामीलाई निर्माण सामग्रीहरू सहज रूपमा आउन दिएन, त्यसले गर्दाखेरि काम चाहिँ ठप्प भएको हो।
हजुर।
अब अहिले खुल्दैछ, बिस्तारै कामहरू सुरु होलान्।
तर फेरि यही अवस्था रहिराख्यो भने त बजेट फ्रिज हुन सक्छ नि।
अब बजेट फ्रिज हुने सम्भावना त छ, तर यो यी आयोजनाहरू चाहिँ जुन टेन्डर भइसकेका यी राष्ट्रिय स्तरका योजनाहरू भएको हुनाले यो चाहिँ फ्रिज जाँदैन, रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर।
टाइम अवधि थपेको पनि छ र यिनका टाइम अवधि 2 देखि 3 वर्ष भनेर तोकेको थियो। अब 1 वर्ष गए पनि अरू 2 वर्ष बाँकी छन्, यी कामहरू हुन्छन् भन्ने हामी आशावादी छौँ।
पहिला अब सिंहदरबारमा मात्रै अधिकारहरू थियो भने अब अहिले त वडा वडा गाउँ गाउँमा पुगेको छ होइन। के छ वडावासीहरूले साँच्चीकै सिंहदरबारको अधिकार पाएको अनुभूति गरेका छन्? यहाँलाई के लाग्छ? यहाँहरूले त्यसरी
सिंहदरबारकै अधिकार त अब कसरी व्याख्या गर्नु र त्यसरी कुन कुन अधिकारभित्र चाहिँ नि स्थानीय तह हुन्छ भन्ने कुरा चाहिँ नि नगरौँ।
होइन, जुन अब स्वास्थ्य शिक्षा आधारभूत कुराहरू जुन पाउनु पर्ने हुन्छ नि।
तर ती कुराहरू जहाँसम्म मलाई लाग्छ पुरा त ती 100% त कुनै पनि हुँदैनन्, तर त्यसमा पाउँछ।
हजुर।
हामीले वडाले शिक्षा, स्वास्थ्य, खानपान जस्ता सबै कुरामा हामीले पुऱ्याएका छौँ। वडाले गरेको छ, नगरपालिकाले गरेको छ भन्ने चाहिँ नि वडावासीहरूमा, नगरवासीहरूमा त्यो सन्देश पुगेको छ।
3 नम्बर वडामा चाहिँ कतिवटा सामुदायिक स्कुलहरू छन्?
मैले अहिले पनि भने यहाँ सामुदायिक विद्यालय दुईवटा थिए, एउटा गणेश प्रावि भन्ने चलिरहेछ, एउटा बालकोट प्रावि भन्ने जुन यही एरियामा थियो, त्यसमा चाहिँ नि एकदमै बच्चाहरू पहिलेदेखि नै थोरै, त्यसमाथि पनि यो 72 सालको भूकम्पले त्यो भवन भत्काइदिएपछि बाध्य भएर हामीले त्यसलाई मर्ज गरेर गणेश प्राविमा ल्याएर मर्ज गऱ्यौँ।
हजुर। हजुर।
त्यसकारण यहाँ एउटा मात्र सरकारी स्कुल छ, गणेश आधारभूत विद्यालय। अरू यहाँ धेरैजसो सबै प्राइभेट विद्यालय नै बढी छन्।
भनेपछि सबै अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई निजी बोर्डिङमै पठाउनुहुन्छ?
हो, यहाँ त सबै के भनेदेखि आजभन्दा 10 वर्ष अगाडिदेखि मैले यसो अनुभव गर्दाखेरि यहाँका स्थानीय त पुरै स्वरम यो जिल्लाकै स्टुडेन्टहरू नहुने अवस्थामा छ, त्यसरी नै चलिरहेछ।
हजुर। जस्तै अब यहाँहरूलाई काम गर्न कतिको सहज छ? जस्तै अब विभिन्न राजनीतिक दलहरू हुन्छन् होइन, जहाँ पनि एउटाले गरेको कामलाई अर्कोले रिस गर्ने, गर्न नदिने होइन, त्यस्तो पनि हुन्छ।
हजुर,
यहाँले चाहिँ कतिको भोग्नु भएको छ, त्यस्तो छ कि छैन?
त्यस्तो मैले पटक्कै नै त्यस्तो भोग्नु परेको छैन।
हजुर।
जुनसुकै काममा हामीले पनि पक्ष प्रतिपक्ष भनेर छुट्याएका छैनौँ र हामीलाई आवश्यक पर्दाखेरि सबै पार्टीका साथीभाइले हामीले बोलाएको मिटिङमा आइदिएर सबै सहजपूर्ण काम गर्नुभएको छ।
हजुर।
जुन मलाई मेरो अनुभवमा सबभन्दा गाह्रो काम चाहिँ नि यो वडा अध्यक्ष भएपछि बाटो सीमाङ्कन, जुन बाटाहरू यहाँ यही यो वडा कार्यालय अगाडिको बाटो पनि पहिला 12 फिटी 13 फिटी थियो, पछि 26 फिट कायम गरेर कमसेकम सीमाङ्कन सकियो। धेरै बाटाहरूको सीमाङ्कन सकिसक्यो। तर सबभन्दा गाह्रो काम चाहिँ नि जनताहरूसँग भोग्नलाई सीमाङ्कनको काम चाहिँ नि गाह्रो छ।
गाह्रो
यसमा फेरि कस्तो भनेदेखि हुँदैन हुँदैन, मेरो जग्गा दिन्न, गर्दिनँ, गर्दै गर्दिनँ।
के नदिने बाटो, आफ्नो जग्गा नछोड्ने,
यहाँ
जस्तै यहाँहरूले बुझाउनु पर्यो नि, भरे बाटो ठुलो भएपछि तपाईँको जग्गाको भाउ बढ्छ होइन, अब पसलहरू राख्दा पनि त व्यापार व्यवसायको लागि पनि त राम्रो हुन्छ भनेर सम्झाउनु सक्नु पर्यो होइन, के छ?
अहिले धेरै अहिले अलि बुझ्ने हुनुभएको छ।
हजुर।
हामीले भन्यौँ यो बाटोको मापदण्ड 6 मिटर, 8 मिटर, 4 मिटर कति हो, यो मापदण्ड हामीले तोकिसक्यौँ, नगर परिषदबाट पास भइसक्यो।
हजुर।
त्यो एक न एक दिन कुनै न कुनै दिन त्यो अवश्य हुन्छ भने अहिले त्यसमा हामीले बाटो चौडा गर्न सक्यौँ भने भोलि त्यसमा ग्राभेल हुन्छ, पर्सि त्यसमा पिच हुन्छ, त्यसमा ढल ओछ्याउनुपर्छ, ढल लानलाई सानो बाटोमा माटो खस्छ, मान्छेहरूले दिँदैनन् भनेर सम्झाउँदा सम्झाउँदा करिब करिब 80% जनताले बुझ्नु भएको छ।
हो।
20% अझ पनि हामीले यत्रो ठुलो बाटो आवश्यक छैन, एउटा गाडी आए भइगयो नि, किन चाहियो यत्रो भनेर अहिले पनि नदिने कराउने त्यस्तो अवस्थामा हुनुहुन्छ। दुई तिनवटा त रोकेकै पनि छन्।
यो बाटो फराकिलो पार्न नदिनेमा स्थानीय बढी हुनुहुन्छ हो?
होइन, बराबरै हो, बराबरै हो, दुवै बराबरै हो।
बाहिरका पनि हो?
मैले चाहिँ एउटा त्यो यहाँको त्यो घनाबस्ती बर्मनगर छ, त्यहाँ सबै नवागन्तुक साथीभाइ नै बढी छन्।
हजुर।
त्यहाँ झन् मलाई गाह्रो भएपछि त्यहाँका बुद्धिजीवी सबैजना राखेर मैले भने नै, हाम्रो काठमा हामी काठे हौँ, हाम्रो काठमा नबुझ्लान् भनेको त्यत्रो बाटो बरु सहज भयो।
हजुर।
तपाईँहरू सबै धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ, अझ बस्नलाई सङ्घर्ष गरिरहनु भएको छ, तपाईँहरूलाई गाह्रो छ, तर तपाईँहरू धेरै बुझ्न पनि सक्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने जुन आशा मैले राखेको थिएँ यो पाइनँ भनेर त मैले त्यहाँ सबैलाई भने पनि बाध्य भएँ म भन्नलाई कि एउटै प्रत्येक घरमा आएर चाहिँ नि विवाद मिलाइरहनु पर्यो। आज मिल्छ, भोलि मिल्दैन, भोलि एउटा कुरो गर्छ, होइन उतातिर मैले पहिले 1 फिट छोडिसकेको छु, अहिले कहाँ 1 फिट उता च्याप्नुपर्छ भन्छ, उताकोले यता देखाउँछ। करिब करिब मलाई यो 1-1.5 किलोमिटर बाटोमा त्यो बाटोमा मिलाउन मात्रै मलाई 6 महिना लाग्यो चिन लाउनलाई। त्यो बरौनगरबाट आउने जुन नवान्जक साझाबाट आएका त्यहाँ 6 महिना लाग्यो मलाई।
मान्छेले बाहिर देख्ने अध्यक्ष हुनुभएको छ भन्ने एउटा छुट्टै हुन्छ, तर सम्हाल्न धेरै गाह्रो छ, पद सम्हाल्न धेरै गाह्रो छ।
गाह्रो पनि छ, अब गाह्रो मान्नु भएन, किनभने हामी रहरले जनताको सेवा गर्छु भनेर आइसकेपछि यस्ता कति गाली आउँछन् के आउँछन्, त्यो सबलाई म त सहज रूपमा अब मन परेन कराए के अरे उहाँलाई दोष दिन्न म। मन नपरेको कुरामा जो पनि कराउनु पाउँछ। सेवाग्राहीले अब मलाई बाटै चाहिँदैन भनेर उहाँ आफूले गर्नुहुन्छ भने उहाँले त्यही बुझ्नुभयो, त्यही भन्नुभयो, भन्नुहोस्। अब कोही मान्छे धेरै नै मलाई कराएर यस्तो अश्लील शब्दसम्म प्रयोग गर्नुभयो, मैले उहाँहरूलाई सिधै भन्ने, तपाईँहरूलाई मन परेर मेरो दाइ भाउजू तपाईँहरू हो, तपाईँहरूलाई मन परेन एकछिन कराउनु भयो, तर मसँग रिस राग नगर्नुहोस्, एक न एक दिन फेरि तपाईँहरू सम्झेर यही बाटो अब खोल्नुपर्छ भनेर आउनुहुन्छ भनेर दुई चार बाटाहरू त्यसरी पनि खोलियो।
जस्तै यहाँले पहिलो प्राथमिकता बाटाघाटालाई दिएछ भन्नुभयो होइन, कति अब बाटोहरू त कालोपत्रे हुन बाँकी नै रहेछन्।
हजुर हजुर हजुर। जस्तो यही बाटो, यो अगाडिको बाटो पनि कालोपत्रे हुनुपर्ने, लकडाउनले रोकेको धेरै जस्तो सामानहरू तयार छ।
हजुर,
यो महेन्द्र शान्ति अनन्तलिङ्गेश्वर पनि सीमाङ्कन सबै सकिसकेको छ, काम हुन लकडाउनले नसकिरहेको अवस्था छ। त्यस्तै गरेर अर्को हाम्रो गणेश प्राविबाट रोज भिलेज निस्किने बाटो पनि पिच हुने क्रममै छ। र यता 8 नम्बरतिरको करिब करिब 1.5 किलोमिटरभन्दा बढी सडकहरू सडक चौडा गरेर हाम्रै पालामा पिच समेत भइसकेको छ। बाटाघाटाको केसमा पनि झन्डै झन्डै 80% बाटाहरूको सीमाङ्कन गर्ने कार्यहरू सकिएको अवस्थामा छ।
जस्तै यहाँहरूले अब दलित एकल महिलाहरूको लागि त्यस्तो केही योजनाहरू लिएर आउनु भएको छ, जस्तै तालिमहरू उहाँहरूलाई केही गर्ने राहत
त्यस्तो हामीले त्यो भ्याउँदै भएन। जिल्ला स्तरीय वडा के अरे नगर स्तरीय वडा स्तरीय एकल महिलाको समितिहरू सबै गठन गरिसकेका छौँ र उहाँहरूले हामीले यो कति छन् के छन् त्यो निकाल्नसम्म लायौँ। तर यो योजनामा खासै चाहिँ नि अब यो गर्ने भन्ने कुराहरू यही लकडाउनकै कारणले मात्र हो, नत्र एकल महिलाहरूलाई रोजगारीमूलक ऊ र लेडिजहरूलाई अब पहिला पहिला यो के जुत्ता बुन्ने, टोपी बुन्ने, पोते उन्ने जस्ता कार्यक्रमहरू मलाई प्रभावशाली नलाएर मैले पोहोरको पालि पनि ठ्याक्क तय गरेको कमसेकम 30 जना महिलाहरूलाई जो एसएलसीभन्दा माथि पढेका छन् र यहाँ बेरोजगार बसेका छन् उनीहरूलाई इसिडी तालिमहरू दिएर प्रत्येक स्कुलमा मैले दुई चारवटा स्कुलमा कुरा पनि गरेको थिएँ, ल हामी लिन्छौँ त्यो राम्रो छ भनेर ट्रेनरहरूलाई पनि बोलाएर ठिक्क पारिसकेको थिएँ। यही लकडाउनले गर्दा त्यो गर्न सकेन। कौशी खेती सम्बन्धी तालिमहरू गराइराखेका छौँ, प्रत्येक वर्ष नै गराएका छौँ। अब महिलाहरू अलि देखिने काम दिन नसकेर त्यति सन्तुष्टि चाहिँ छैन, तर शान्तिनाथ यो 2 दिने 3 दिने कौशी खेतीले पनि हामीले यति पनि सिक्यौँ जान्यौँ भनेर खुसी हुनुहुन्छ।
अरू कुन कामहरूलाई चाहिँ यहाँहरूले अब अगाडि बढाउने योजनामा हुनुहुन्छ? आगामी योजनाहरू होला नि, अब हामीले यो काम गर्न बाँकी छ, यसलाई चाहिँ प्राथमिकता दिने।
अब आगामी योजनाहरू भनेको हाम्रो पिच र ढलमै हो विकास क्रममा।
अरू प्राय विकासका कामहरू भइसकेका छन्।
अब रहर त छ नि कुनै एउटा अब राम्रो पार्क एउटा बनाउँ भने यो वडामा चाराना पनि कुनै पनि ठाउँमा सार्वजनिक सरकारी केही जग्गा पनि छैन। त्यसकारण अब कुनै पार्क यसो बच्चाहरूलाई वृद्धहरूलाई घुम्ने यी रहरहरू हुँदाहुँदै पनि अब यतातिर हामीले काम गर्न नसकेको छौँ।
जस्तै अहिले यहाँ अब अध्यक्ष पदमा हुनुहुन्छ होइन, आफ्नो क्षमता देखाउने भनेको नि यही बेलामा हो।
हजुर,
फलानु 3 नम्बर वडाले त यस्तो राम्रो नमुना वडा बनाएको छ भन्ने त्यस्तो केही यहाँलाई त्यस्तो योजना छ?
यस्तो मलाई आफ्नो के स्वमूल्याङ्कनमा गरेँ जस्तो लाग्छ, तर प्रत्यक्ष जुन चाहिँ नि सेवाग्राहीहरू र वडावासीहरूको कुरा चाहिँ अब कस्तो हुन्छ भने तिनीहरू मेरो अवधि सकिसकेपछि अनि उनीहरूले चर्चा परिचर्चा गर्दामा चाहिँ खास रिजल्ट निस्केर जस्तो मलाई लाग्छ।
हजुर,
म आफू स्वमूल्याङ्कनमा मैले गरेको छु भन्ने नै मलाई चाहिँ नि म ढुक्क छु, विश्वस्त छु,
जे होस् यहाँले म यो यो गर्छु भन्ने कुरामा चाहिँ मैले सफलै भएँ जस्तो ठान्नु भएको छ।
सफलै भएँ म।
यो बाटो खोल्छु भनेपछि जस्तो सुकै व्यवधान जे आए पनि मैले खोलेकै छु। होइन
तर धेरै वडाहरूमा चाहिँ कति गुनासो आउँछ नि नागरिकहरूको चाहिँ, ए वडामा पैसा आउँछ टन्नै, तर हामीलाई दुःख परेको बेलामा केही हेर्दैन, हामी नागरिकको लागि पनि राहतहरू आइरहेको हुन्छ होइन, तर जनप्रतिनिधिहरूले चाहिँ आफै खान्छन् भन्ने पनि त्यस्तो सुनिन्छ नि, त्यस्तो यहाँ चाहिँ के छ?
होइन, पदमा भएपछि अलिकति त्यस्ता कुराहरू आउँछन् नै। तपाईँको हेर्नुहोस्, अब पदमा छ, अब थाहा हुँदैन सबैलाई, अब जनताहरूले भन्छन् नै टन्न पैसा आएछन्, खाएर बसेका छन् यिनीहरूले, यो योजना गर्यो कति पैसा खायो होला, ती सबै कुरा भन्छन्। तर जो जो प्रत्यक्ष जोडिने र देखिने जुन चाहिँ नि वडावासीहरू हुनुहुन्छ उहाँलाई त प्रष्ट थाहा हुन्छ नि, उहाँहरूलाई प्रष्ट थाहा हुन्छ। अब यो भन्नेले भन्दै गर्छन् हाम्रो वडामा त्यस्तो छैन भन्ने भान चाहिँ नि धेरै वडावासीहरूमा परेकै छ। अब यो कुरो मैले मात्रै भन्ने होइन, अब तपाईँहरूले नै भनौँ न सबैसँग बाहिर बुझ्दाखेरि बुझिने कुरा हुन्। अब मैले त नराम्रो गरेँ राम्रो गरेँ भन्छु नि,
यहाँलाई मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको आफ्नो वडाको बारेमा केही त्यस्तो जानकारी
प्रायः त सबै आयो यो वडामा। अब त्यही हो, मैले अघि गुनासो राखिहालेँ, बाटोकोमा अलि धेरै नै अब काम पनि भयो,
हुन बाँकी नै छ?
काम हुन पनि बाँकी छ, तर धेरै चाहिँ नि अलि मन अलि चित्त दुख्ने के, अब मैले मेरा लागि त गरेँ होइन नि, अब त्यो बाटो सबैका लागि हो, त्यसकै घरको लागि पनि हो, त्यही खेतको जग्गाको पनि भोलि मूल्य वृद्धि त्यही कारणले हुन्छ भन्ने आदि आदि कुराहरू भन्दाखेरि पनि तथानाम नै गाली खेप्नु परेको चाहिँ नि दुःख लाग्छ। तर त्यो क्षणिक दुःख हो, त्यो सिद्धियो। अब जुन काममा हामीलाई जुन अवरोधहरू आउँछन्, जुन बाटो खोलाउँदा जे गर्दा ती काम सफल भएपछि फेरि उनीहरूले नै हामीलाई नै धन्यवाद दिन्छन्, यो फलानाको पालामा फलानाले यसरी गाली खाइ खाइ पनि यो बाटो यतिसम्म बिचसम्म गरायो है भन्ने कुरा उहाँहरूले नै पछि बुझ्नुहुन्छ।
जस्तै यहाँले कौशी खेतीलाई पनि प्राथमिकतामा राखेको छु भन्नुभयो, त्यस्तै अब कृषि खेती गर्न चाहनेहरूलाई होइन, कुनै व्यापार व्यवसाय गर्छु भन्नेहरूलाई चाहिँ यहाँहरूले त्यस्तो के व्यवस्था गर्नुभएको छ? जोसँग पैसा छैन, यो मन मात्रै छ।
त्यो यस्तोमा अब यसपालि सकिएन, पोहोर पोहोर यो जुन बजेट बनाउने बेलामा हामीले धेरै जस्तो कम्तीमा पनि 100 जना जति बोलाएर हामीले माथ्यौँ, तपाईँलाई वडाले के गर्दै हुन्छ त्यो जस्तो लाग्छ, नगरपालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ भन्दाखेरि हामी नगरपालिकाले तपाईँलाई आर्थिक त्यो केही गर्न सक्दैनौँ, तपाईँलाई हामी तालिम दिन सक्ने भयौँ, सबैको हामी गर्छौँ तपाईँको शिक्षाको लागि, र आर्थिक कुरा छ भने ल्याउनुहोस्। के अरे नगरपालिकाले भनेको अहिले जुनसुकै ब्याङ्कले पनि मान्छ, प्रपोजल राम्रो ल्याएर म बेरोजगार छु, यति पैसा भए म चाहिँ यो काम गर्थेँ भनेर राम्रो प्रपोजल ल्याउनु भयो भने हामी नगरमा ल्याएर छलफल गरेर तपाईँलाई ऋणको व्यवस्थासम्म हामी गर्छौँ, ल तर तपाईँले आँटिलो र राम्रो भरपर्दो चाहिँ प्रपोजल बोकेर आउनुहोस् भन्नेसम्मको कुरा पनि छलफलमा हामीले ल्याएको थियौँ र गर्नलाई कोसिस पनि गरेका थियौँ। यी सबै कुराहरू पनि सिद्धे। अब त यही कोरोनाले अब आफूलाई पनि थलायो, घर परिवारदेखि लिएर सबै भएर काम गर्ने अलिकति हौसला कस्तो वडा भनेपछि र काम काहीँ हुन लागेछ भनेपछि खुसीले गदगद भएर दौडिने मान्छे अब सिद्धिन लाएर हो कि पदावधि पनि सिद्धिन लाग्यो, कोरोनाले नि ग्रस्त बनाएर हो कि त्यति रहर त्यो पहिला पहिला जस्तो यसपालि रहरै मऱ्यो के।
यसपटक चाहिँ वडालाई कति बजेट छुट्याइएको छ?
आगामी 78-79 को लागि हामीले यस वडामा 2 करोड 57 लाखको चाहिँ नि योजनाहरू पेस गरेका छौँ।
गत वर्ष कति थियो?
गत वर्ष
2 करोड।
2 करोड 27 लाखको थियो।
यसपालि बढेछ नि त होइन?
अझै यसपालि अलिकति अब बढाएकै हौँ, सबैजना छलफल गरेर, होइन यो अन्तिम पटक पनि हो, अलिकति सानातिना बाँकी रहेका बाटा साटा छन् भने केही गरिदिइहाल्नु पर्छ, यसपालि चाहिँ नि होइन भनेर के अरे कार्यपालिका बैठकबाट सबैजना वडा अध्यक्ष मेरो सबैजना मिलाएर ल ठिकै छ, पछि कोभिडको केही भयो भने चाहिँ नि जे गरौँला त्यही योजना नगरेर कोभिडतिर हाल्नु पऱ्यो भने हालौँला, अहिले चाहिँ नि 2 करोड 57 लाखै बनाउँ भनेर कार्यपालिकाको बैठकबाट पास गरेर त्यही अनुसारको योजना बनाएका छौँ।
केही छ छुटेको त्यस्तो जानकारी दिनुपर्ने यहाँलाई?
अब मेरो चाहिँ नि इच्छा चाहना यहाँ अब त्यस्तो अहिलेसम्म कोरोनैबाट मृत्यु हुनेहरूको सङ्ख्या छैन, त्यो नबढोस् र सम्पूर्ण वडावासीहरूमा म स्वास्थ्य मापदण्ड अपनाएर अत्यावश्यक बाहेकका काम नगरी घरमै बस्नु हुनलाई सबै वडावासीलाई आग्रह गर्छु। र यदि घरमा के अरे कसैलाई कोरोना कोभिड लागेर केही गाह्रो साङ्ग्रो परेको छ भने हामीसँग सम्पर्क राख्नुहोस्, हामी तपाईँलाई सक्दो सेवा दिइराखेका छौँ र मैले भन्ने पनि गरेको छु। अब
यसपटक वडामा चाहिँ कोरोनाबाट मृत्यु हुने त्यस्तो
यसबाट चाहिँ नि कोरोनाबाट यस वडामा मृत्यु हुनेहरूको सङ्ख्या अहिलेसम्म सुनेका छैनौँ। दुईजना मान्छे, एकजना चाहिँ नि अपाङ्ग हुनुहुन्थ्यो, उहाँ यहाँबाट सामाजिक सुरक्षा भत्ता पनि खानुहुन्थ्यो, उहाँको चाहिँ नि कोभिड लागेर मृत्यु भयो घरमै।
सङ्क्रमित
र एकजना यो हार्टको बिरामी हुनुहुँदो रहेछ, अनि घरमै राख्नुभएछ यहाँ माथि श्रीराम लम्साल भन्ने, उहाँको पनि घरैमा मृत्यु भएर हामीले आर्मी बोलाएर फेरि वडाले गर्नुपर्ने सम्पूर्ण काम गरेर हामीले दाह संस्कारको लागि पठाएका थियौँ। र यो कोरोना लाग्नेलाई मात्रै थाहा हुन्छ, यो नलाग्नेलाई थाहा नहुने रोग रहेछ।
अन्तमा
यसबाट हामी बच्नको लागि हामीले वडावासी सम्पूर्णलाई चाहिँ नि सन्देश जुन दिइराखेका छौँ, वडावासीले पनि धेरै हदसम्म मानेर आफ्नो घरभित्र बसिदिनु भएको छ। यसैमा चाहिँ नि हामी चाहिँ नि वडा र समुदायबिच राम्रो सम्बन्ध छ भन्ने पनि म विश्वास गर्छु।
हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ओमकार टेलिभिजनलाई पनि हाम्रो चाहिँ यो वडाको तर्फबाट र नगरपालिका तर्फबाट धेरै धेरै धन्यवाद। हामीले गरेका विकासका कामहरू जो जनता सामु पुर्याइदिनु भयो, हामी तपाईँहरूप्रति आभार पनि व्यक्त गर्दछौँ। धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै हुनुहुन्थ्यो सुर्यविनायक नगरपालिका वडा नम्बर 3 का अध्यक्ष शिवशरण खत्रीज्यू। उहाँसँग हामीले यस वडाको गतिविधिका बारेमा कुराकानी गऱ्यौँ। यहाँहरूले पनि जानकारी पाउनुभयो। ओमकार टिभी हेर्दै रहनुहोला। म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।